नेपालको फाइनेन्सियल कन्डिसन्सहरू पनि डेभलप गर्न सक्छौँ।
अब हामी चाहिँ try
couple on the road पैसा बचाउ अभियान। Hello guys, good morning and welcome back to my YouTube channel. Guys, आज चाहिँ लास्ट धेरै पेन भइरहेछ, सबै हात खुट्टा जमे जस्तो भएछ कि रातभरि सुत्नु सकेको छैन। अहिले पनि चाँडै उठिसक्यो। आज त हस्पिटल जान नै सक्दिनँ जस्तो लाग्दैछ क्या मलाई। टिटिटमा अब हस्पिटल नजाउँ ठिक हुँदिनँ, हस्पिटल जाउँ पुरै हात खुट्टा सब दुखिरहेको। अघि नै उठ्दाखेरि त आँखा पनि पुरै सुन्निरहेको थियो, हातहरू पनि सुन्निरहेको थियो। अब थाहा छैन के गरी जान्छु। पोसिबल मायालाई नै भन्छु जाउँ गाडीमा भनेर, सायद अलिक इजी फिल हुन्छ होला क्या। घाँटी पनि एकदम दुखिरहेको छ, लास्टै धेरै गाह्रो भइरहेको छ। रातभरि सुतेको छैन दुखेर, ब्याक पेन जस्तै। बिहानै घाम लागिसक्यो। बिहानको घाममा बस्यो भने चाहिँ अझै राम्रो हुन्छ भनेर सुनेको थिएँ। जुम गरिदियो होला। मेरो फोनमा यतिसम्म जुम हुँदो रहेछ गाइस। म चाहिँ ठिक्क घाम अपोजिटमा बसिरहेको छु कि।
गाइज, पूजा सकिसक्यो अनि अब चाहिँ हामी रेडी भएर हस्पिटल जाँदैछौँ जचाउनको लागि, थेरापीको लागि भनौँ न। अनि आज चाहिँ खाना हामी मामुहरूकोमै खान्छौँ, किनभने मामुले सेलरोटी र खिर बनाइदिइसकेको छ अरे। अनि it's my favourite, धेरै समय भइसक्यो नखाएको, त्यही भएर आज चाहिँ हामी उतै खान्छौँ। अनि खाइसकेर सिधै उताबाट फटाफट गरेर निस्किहाल्छौँ, धेरै टाइम छैन। अनि जचाउन निस्केपछि अनि फर्केर आउँछौँ। होप म चाँडै निको हुन्छु भनेर। पूजा गरिसकेपछि चाहिँ आफसे आफ एकछिनलाई भयो भने एकदम एनर्जी आउँछ क्या गाइस। म चाहिँ अब यो खान्छु अनि त्यसपछि फटाफट गरेर निस्किन्छु। फेरि मम्मीलाई पनि स्कुल जान ढिलो हुन्छ नि त। भेज मान्छेलाई चाहिँ यो मिट भन्ने शब्दै मन नपर्ने कि। अनि मैले सर्च गरेको थिएँ, अनि त्यसपछि त्यो काँचो नरिवलको पानी खाइसकेर जुन नरिवल हुन्छ नि, त्यो नरिवललाई चाहिँ कोकोनट मिट भन्दो रहेछ कि। तर मलाई चाहिँ भन्न मन लाग्दैन। म खाँदैछु नरिवल, काँचो नरिवल, मिठो हुन्छ गाइज यो। सो मलाई ढिलो भइसक्यो गाइज, म गएको, bye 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 bye.
So guys, मेरो जस्ट थेरापी सकिसक्यो अनि आँखाहरू स्वेल भएको छ मेरो सुषमा, सुन्नेको छ आँखा है, कस्तो लाग्यो क्या मलाई।
गाइज, हामी जस्ट घर आइपुग्यौँ। मेरो आइजहरू एकदम सुन्निएको छ कि। थेरापी गरिसकेपछि एटलिस्ट त्यो पैताला पोल्ने ओर्ने चाहिँ ठिक हुन्छ दिनभरिलाई। अनि बेलुकी पख चाहिँ फेरि दुख्न थाल्छ कि। ढाडको पेन चाहिँ छ नै, आँसु एक्सट्रिम आइरहेको छ कि, त्यो भित्रभित्र दुखिरहेको हुन्छ नि त। अनि आँसु बगेको बगेको गरेर पनि होला यो आँखा यति धेरै सुन्निएको। कपल अन the road हेरौँ न, हेरौँ। गाइज, म चाहिँ आज हजुरहरूलाई होइन एकदमै इजी अनि एकदमै स्पाइसी टेस्टी रेसिपी देखाउँदैछु। अनि त्यो रेसिपी चाहिँ बन्दैछ एउटा नस्पति, अनि त्यसपछि एउटा काँचो म्याङ्गो। काँचो भन्नाले त्यति धेरै काँचो छैन, ठिक्कको छ। हजुरहरूले चाहिँ काँचो म्याङ्गोमा गर्नुभयो भने अझ मिठो हुन्छ कि। अब अहिले त सिजन छैन नि त म्याङ्गोको, त्यो भएकोले त्यति धेरै काँचो छैन। अनि हजुरहरू कतिजना खाने हो त्यही अनुसारको बनाउँदा हुन्छ। सो let's go guys, म हजुरहरूलाई आज एकदमै युनिक रेसिपी सिकाउँदैछु। So let's go.
यो चाहिँ हो हाम्रो छोप। अनि यहाँ चाहिँ हजुरहरूले देखिसक्नुभयो, मैले यहाँनिर एउटा म्याङ्गो अनि एउटा नास्पति। मेरो नि फर्स्ट ट्राई हो, कस्तो हुन्छ मलाई थाहा छैन, म फर्स्ट टाइम बनाउँदैछु। अनि खोर्सानी एउटा छ, अनि धुलो खोर्सानी पनि हाल्छु। के के हाल्छु त म देखाइहाल्छु हजुरहरूलाई। मलाई देखिसक्नुभयो हजुरहरूले पसिना पसिना। अनि मैले अर्को मेरो लागि चाहिँ के बनाउँदैछु भन्दाखेरि आँप र नास्पति साँधेको, किनभने मेरो श्रावणको फास्टिङ सकिएको छैन। माया चाहिँ मोमो खाइसन्छ, म चाहिँ त्यही खान्छु। वाह, क्या बवाल देखिरह गाइज, लास्टै बवाल देखिरहेको छ हेर्दा त। You can see this. मुखबाट पानी आइसक्यो। वाह, let's try this guys. बब्बाल मिठो छ, बब्बाल मिठो। ट्राई गर्नु है घरमा, बब्बाल मिठो छ। म थोरै यसमा लेमन हाल्छु, मलाई हल्का अमिलो चाहियो। अघि मैले म्याङ्गो ट्राई गरेको थिएँ, अब म नास्पति ट्राई गर्दैछु। म्याङ्गो भन्दा त नास्पति बबाल भएछ। ट्राई गर्नु है गाइज घरमा। अब म बुढोलाई लगाइदिँदैछु, उहाँको रियाक्सन हेरौँ कस्तो हुन्छ भनेर।
हो चाहिँ के हो?
खाइस न अनि थाहा हुन्छ नि के हो भन्ने।
आँपै हो र? आँप हो र?
आँप पनि खाइछु, दुइटै खाइछ न। अनि कुन मिठो छ त्यो भन्छ, आँप मिठो छ कि नाच?
दुइटै मिठो छ।
बराबर। आज चाहिँ हामी विराटनगरबाट फर्किँदै थियौँ होइन, अनि सानोमा चाहिँ हामी खुब दुध फारमको चाहिँ एकदम धेरै मनपर्ने थियो क्या हामीलाई आइसक्रिम, सानो खालको आइसक्रिम किनेर खान्थ्यौँ क्या बहिनी र म चाहिँ। खुर्र कुद्यो, आइसक्रिम किन्यो खायो। कस्तो धेरै याद आयो क्या मलाई त सानोको। डेरीको आइसक्रिम लिएर आएको छु। अनि मलाई थाहा थिएन, पहिला चाहिँ त्यस्तो हुँदैन थियो, अहिले चाहिँ डेरीको आइसक्रिममा पनि फ्लेभर हुँदो रहेछ कि। तपाईँहरूलाई देखाउँछु ल गाइस। यहाँ हेर्नु न कस्तो क्युट क्युट चम्चा, यो कस्तो क्युट क्या त्यो बच्चाहरूको जस्तो। अनि यी यहाँनिर के भ्यानिला फ्लेभर हुँदो रहेछ कि। प्राइस 235, सायद यो हाफ केजीको होला। हाफ केजी 500 ml। पहिला पहिला चाहिँ आइसक्रिमको टेस्ट एकदम बवाल हुन्थ्यो होइन गाइज। अब धेरै पछि ट्राई गरेको, अलमोस्ट 2 वर्ष 3 वर्षपछि नै होला। Let's try है टेस्ट कस्तो छ भनेर। अरू आइसक्रिमभन्दा यो डिफ्रेन्ट छ कि छैन, पहिला जस्तो मिठो छ कि छैन। So let's try it guys. Wow guys, क्या बवाल देखिँदैछ। गाइज मान्नुपर्छ यार, पुरानै टेस्ट छ, क्या बवाल छ। मुखमा हाल्ने बित्तिकै बिलाउँछ। अब बुढालाई पनि लगाइदिन्छु। मोमो चाहिँ हामी बाहिरबाट ल्याउँछौँ अनि चटनी चाहिँ घरमा बनाउँछौँ। बाहिरको चटनी मिठो लाग्दैन, त्यही भएर।
पोल्दो पो रहेछ यार। अब चाहिँ उठिँदैन रहेछ। गाइज, यो चाहिँ हो घरमै बनाएको मोमोको चटनी। गाइज, मोमोको चटनी चाहिँ तातो तातो मिठो हुँदैन क्या, त्यही भएर चाहिँ मैले फ्रिजरमा हालेको छु। त्यो ठिक्क सेलाइसक्दाखेरि मोमो ठिक्क आइपुग्छ अनि खानको लागि बवाल हुन्छ।
1 hour later.
Guys, यो इयरिङ छ नि, यो चाहिँ मेरो बहिनीको इयरिङ हो क्या। अनि आज घर गएको थिएँ, मलाई लास्टै मन पऱ्यो अनि मैले लगाएर आइदिएँ। कस्तो छ इयरिङ गाइज, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। Golden beautiful butterfly earrings, wow. Guys, म चाहिँ क्या घरिघरि पैसा बचाउ अभियान गरिरहेको हुन्छु होइन, अनि आज चाहिँ हो त्यस्तै एउटा पैसा बचाउ अभियान गरेको छु, तपाईँहरूलाई देखाउँछु। अनि तपाईँहरूले पनि गर्नुहुन्छ कि गर्नुहुन्न मलाई भन्नु होला है कमेन्ट गरेर। अनि यदि गर्नुहुन्न भने गर्नु होला गाइज, लास्टै बवाल नुस्खा छ यो होइन, पैसा बचाउ पनि हुन्छ अनि सेटिस्फाइङ पनि हुन्छ कि। सो म तपाईँहरूलाई देखाउँदैछु है गाइज मैले के गरेँ भनेर। यो चाहिँ हो मेरो डेली युज गर्ने सनस्क्रिन होइन, यो सकिसकेको छ होइन, योबाट निस्किरहेको छैन कि बिर्कोबाट। अनि मैले के गरेँ, मैले गरेँ यसलाई कट, अनि अब यहाँबाट लगाइरहेको छु। यो पुग्छ मलाई अझै एक हप्ता जति चाहिँ, पैसा असुल अभियान। देख्नुभयो होइन गाइज मैले के गरेँ भनेर। अब म यो क्रिम चाहिँ अलमोस्ट 1 विक अझै चलाउन सक्छु कि। हामीलाई थाहा छँदैछ त हाम्रो सनस्क्रिनहरूमा कहिले डिस्काउन्ट हुँदैन होइन, भने हामी यो सनस्क्रिनलाई चाहिँ किन फाल्ने, सबै निचोरेर सबै सिद्ध्याएर मात्रै फाल्ने हो क्या गाइज। पैसा असुल अभियान हो यो हाम्रो। सो यसरी नै हामीले चाहिँ नेपालको इकोनोमिक फाइनेन्सियल कन्डिसन्सहरू पनि डेभलप गर्न सक्छौँ।
मैं पागल हूँ, मैं पागल हूँ।
तपाईँहरूले पनि ट्राई गर्नुहोस् है, अलिकति नेपाललाई सपोर्ट गर्नुहोस् न हो गाइस, फाइनेन्सलाई अलिकति ध्यान दिनुहोस् क्या। तपाईँ कस्तो टिकटकले मात्र फाइनेन्स बढाउँदैन क्या गाइस, यसरी पनि बचाउनुपर्छ क्या छोरी मान्छेले। जोक अपार्ट। यस्तो छ हालत अहिलेको। अब चाहिँ म साँझबत्ती बाल्न जाँदैछु गा। Puja is done guys. पूजा सकिसक्यो guys, you can see this. भगवान्लाई भन्नु है गाइस सबैजनाले मेरो ढाड चाँडो ठिक होस् भनेर, मलाई लास्टै पेन भइरहेछ। हेरौँ है त गाइस आज हाम्रो किचनमा के पाकेको छ भनेर। बेलुकाको खाना हो है गाइस। यहाँ चाहिँ छ हाम्रो माम, यहाँ चाहिँ छ हाम्रो दाल। वाउ, भिन्डीको सब्जी। मलाई चाहिँ क्या गाइस भिन्डी लास्टै धेरै मनपर्छ अनि बच्चैदेखिको फेभरेट हो क्या। मलाई 24 घन्टा भिन्डी खा भन्नु पनि खाइदिन्छु। मलाई लास्टै धेरै मनपर्छ। झोल हालेको भिन्डी, तारेको भिन्डी, फ्राई गरेको भिन्डी, भिन्डी आलु जसरी दिए नि हुन्छ, म बबाल मिठो मानेर खान्छु। तपाईँहरूको फेभरेट सब्जी के हो गाइस कमेन्ट गर्नु है। ओके, यहाँ रहेको छ साग।
2 hours later.
That's it for today, guys. Hope you all enjoyed this vlog. And yes guys, if you are new to my channel, then please do subscribe my channel and hit the like button. Thank you so much guys for watching this vlog. See you soon in next vlog. Love you all. Stay safe, stay blessed. See you. Tada.